नेपाल औषधि लिमिटेड उद्योग मन्त्रालय अन्तर्गतको कम्पनी हो। दर्जनौं निजी कम्पनीहरूले औषधि बजारमा प्रभाव जमाइरहेको बेला सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड भने यतिबेला ओझेलमा परेको छ। विक्रमसम्म 2029मा स्थापना भएको लिमिटेडले कुनै समय 120 प्रकारका औषधि उत्पादन गर्ने गरेको थियो। तर 2062 सालमा उत्पादन बन्द भएपछि 2074 सालमा पुनः सिटामोल उत्पादन गरी लिमिटेड सञ्चालनमा आएको हो। हाल लिमिटेडमा मुख्यतया जीवनजल र सिटामोल लगायत 11 थरीका औषधि मात्र उत्पादन भइरहेको छ। यसरी हेर्दा लिमिटेडमा औषधि उत्पादन र व्यापार दुवैमा व्यापक गिरावट आएको देखिन्छ। सरकारी स्वामित्वको संस्थाले उत्पादन गरेको औषधि पनि सरकारी स्वास्थ्य संस्थाले खरिद नगरिदिँदा औषधि उत्पादन र व्यापार दुवै घटेको लिमिटेडको गुनासो छ। स्वास्थ्य मन्त्रालयले आवश्यक समन्वय नगरिदिएकाले लिमिटेडमा उत्पादन गरेको औषधि बिक्री वितरणमा समस्या देखिएको लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले बताए। उनले जनशक्ति र सरकारको समन्वयको अभावका कारण सोचे जति औषधि उत्पादन गर्न नसकेको बताएका हुन्।
नेपाल औषधि लिमिटेडको अहिले चाहिँ 11 थरी औषधिहरू रेगुलर बनाइराखेको छ हैन। त्यसमा चाहिँ जीवनजल, सिटामोलदेखि अरू औषधि पुरानै हो। एमजिट, एमजिडिएफ र सेट्रिमाइन तीनटा नयाँ औषधि थप गरेर बनाइराखेको छ र 9 थरी औषधिहरू R&D छ। यो आगामी आर्थिक वर्षमा यो मार्केटमा जान्छ। त्यो 100 थरी भनेको त्यो बेलामा चाहिँ WHO GMP को मापदण्ड अनुसार चाहिँ थिएन हैन, र त्यो बेलामा उत्पादन भएका केही औषधिहरू अहिले बन्दैनन्। त्यो पुरानो टेक्नोलोजी थियो, पुरानो प्रविधिबाट बनेका औषधिहरू अहिले नबन्ने मापदण्डभित्र परेनन् हैन। त्यस कारणले अहिले अब त्यो लेभलमा जानलाई त अब अलिकति गाह्रो नै छ हामीसँग, किनभने आर्थिक स्थिति एकदमै कमजोर छ। हाम्रो बजेट भनेको यही भित्रकै औषधि उत्पादन गरेर बेचेर बाँकी भएको रकमले मात्रै औषधि थप गर्ने हो। अहिले सरकारले चाहिँ ठुलो मात्रामा लगानी गरिदिनुपर्छ त्यो गर्नलाई, र हामीसँग रहेका औषधि बनाउनलाई जो मेन पावर छ त्यसको पनि सर्टेज छ। पुरानो बेलाका त्यो बेला भर्ना भएका मेन पावरले अहिलेको टेक्नोलोजीसँग काम गर्न सक्दैन र नयाँ मान्छे भर्ना गर्ने प्रक्रिया पनि सुरु नभएको कारणले मेसिन उपकरणहरू र कम्पनीको प्लान्ट चाहिँ सबै राम्रो छ। अहिले चाहिँ GMP को लाइसेन्स पनि पाएका छौँ। त्यस कारणले गभर्मेन्टले अलिकति सहयोग गरिदिने हो भने हामीले चाहिँ त्यो अवस्थामा, पुरानो अवस्थामा फेरि आउन सक्छौँ।
अहिले लिमिटेडमा उत्पादन भएका औषधिहरू समेत स्टकमा रहने समस्या छ। G2G खरिद निकायहरू टेन्डरमा जान बढी रुचाउने बताउँदै उनले आफूहरू टेन्डरभन्दा G2Gलाई नै फोकस गरेको हुनाले स्टकमा सामान रहने समस्या देखिएको बताए। उनले खरिद ऐनले गर्दा चाहेको बेला सामान किन्न नसकिने र ऐनलाई पछ्याउँदा अलि प्रक्रिया लामो हुने समस्या रहेको औँल्याए। पहिलाकै अवस्थामा लिमिटेडलाई फर्काउनका लागि सरकारले नीतिगत निर्णय गरेर खरिद गर्ने निकायहरूले G2G मार्फत संसारकै उत्पादनलाई किनिदिनु पर्यो भन्ने नीतिगत व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनको अनुसार लिमिटेडमा सबै स्थायी कर्मचारी छन्। निजी कम्पनीका 20 जनाले 50 देखि 100 थरी औषधि बनाउन सक्छन् भने लिमिटेडमा 11 प्रकारका औषधि बनाउन 75 जनाको प्रयोग गरिन्छ। लेबर र टेक्निकल जनशक्तिको अभाव हुँदा धेरै जनशक्तिको प्रयोग गर्नुपर्ने बाध्यता रहेको उनले गुनासो गरे।
अहिले हामीले G2Gलाई बढी फोकस गरिराखेका छौँ। नेपाल सरकारको पूर्ण स्वामित्वको मा रहेको संस्थान हो यो, र नेपाल सरकारका जो औषधि खरिद निकाय, स्वास्थ्य मन्त्रालय अन्तर्गतका खरिद निकाय छन्, ती निकायहरूले मात्रै किनिदिने हो भने हाम्रो औषधि चाहिँ स्टकमा रहने अवस्था आउँदैन। र पनि अहिले चाहिँ यो डेङ्गु र कोभिडको जस्तो भनौँ गर्मी छ, झाडापखाला छ, त्यसको लागि जीवनजल र डेङ्गु आउने बेला छ, त्यस कारणले त्यसका लागि सिटामोलहरू हामीले चाहिँ अलरेडी स्टकमा राखिराखेका छौँ। अर्को कारण भनेको चाहिँ अहिले G2Gमा कहिले चाहिँ प्राय खरिद निकायहरू टेन्डरमा जान खोज्नुहुन्छ होइन। हाम्रोमा टेन्डरमा भन्दा पनि हामीले G2Gलाई फोकस गरे हुनाले त्यसमा कहिलेकाहीँ चाहिँ स्टकमा रहिदिन्छ सामान, र पनि धेरै त्यति ठुलो मात्रामा हामीले डिमान्डकै आधारमा प्रोडक्सन गर्ने हुनाले त्यति धेरै अहिले समस्या छैन। अहिलेसम्म अस्ति बिचमा चाहिँ स्टक नै थियो र अहिले मध्य प्रदेशबाट भर्खरै चाहिँ हाम्रो अर्डर आएको छ र यो सबै क्लियर हुने अवस्थामा छ। अर्को कुरा तपाईँले भनेको र मेटेरियल हाम्रो सबै इन्डियाबाट आउँछ, प्याकिङ मेटेरियल चाहिँ यहीँको हुन्छ र र मेटेरियल सबै इन्डियाबाट आउँछ। अब त्यसमा चाहिँ खरिद ऐन चाहिँ सरकारी खरिद ऐनमा कस्तो समस्या छ भने हामीले चाहेको बेलामा सामान किन्न सक्दैनौँ, टेन्डरमा जानुपर्ने अथवा चाहिँ अलिकति लामो प्रोसेस सरकारी खरिद ऐन फलो गर्दाखेरि हामीलाई धेरै ठुलो समस्या छ। र मेटेरियलको मूल्य कहिले चाहिँ दिनहुँ बढिराखेको हुन्छ, कहिले कम हुन्छ कहिले बढ्छ। कम हुँदाखेरि किन्न सक्यो भने हामीलाई फाइदा हुन्छ र बढी हुँदाखेरि चाहिँ घाटा हुन्छ। त्यस कारणले हामीले त्यसलाई पनि अलिकति ध्यानमा दिने हो भने सहज हुन्थ्यो। अब हामीले चाहिँ के हो भने सरकारले नै उत्पादन गरेको औषधि सरकारले नै किन्नुपर्छ भन्ने हो, किनभने सरकारले आफूले उत्पादन गरेको सामान किन्दैन भने अरूलाई चाहिँ हामीले किनिदिनुहोस् भनेर भन्नलाई अलिकति चाहिँ नमिल्ने हो होइन। त्यो बेलाको अवस्थामा फर्किनलाई त फेरि सरकारले चाहिँ एउटा नीतिगत निर्णय गरेर सरकारले खरिद गर्ने निकायहरूले G2G मार्फत नेपाल सरकारकै उत्पादनलाई चाहिँ किनिदिनु पर्यो भन्ने खालको एउटा चाहिँ नीतिगत व्यवस्था गरिदिने हो भने हामीलाई चाहिँ सहज हुन्थ्यो। हामीले पनि पटक पटक यसैलाई फोकस गरिराखेका छौँ र अहिलेसम्म त्यो चाहिँ नीतिगत चाहिँ एकमुष्ट रूपमा नीतिगत व्यवस्था भएको छैन। र यद्यपि कुनै कुनै ठाउँमा जस्तो 7वटा आपूर्ति केन्द्रहरू छन् प्रदेशमा, ती आपूर्ति केन्द्रहरूमध्ये 4वटाले चाहिँ हामीबाट रेगुलर किनिराखेको छ। धेरै सङ्घीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरू, केही स्थानीय तहहरू जस्तो काठमाडौँ महानगरपालिकादेखि लिएर केही स्थानीय तहहरूले पनि आफ्नै किसिमले हामीले छुट्टा छुट्टै एमओयु गरेर किनिदिइराखेको हुनाले अहिले हामीलाई सहज छ। र हामी के चाहन्छौँ भने अब चाहिँ एकमुष्ट रूपमा नीतिगत रूपमै सरकारले चाहिँ एमओयुको एउटा वातावरण बनाइदिएर त्यसलाई निर्देशन गरिदियो भने हामी जति पनि हामीसँग क्यापासिटी छ, हामी जति अहिले हामीले बनाइराखेका छौँ त्यसको चाहिँ फुल क्यापासिटीमा गएर हामीले चाहिँ स्थानीय तहदेखि सङ्घसम्म सबैलाई औषधि उपलब्ध गराउन सक्छौँ।
महानिर्देशक पनेरूका अनुसार सरकारले नेपाल औषधि लिमिटेडलाई एकमुष्ट उत्पादन गर्नलाई 24 करोड निकास दिने भनेको थियो, तर त्यो रकम पनि सरकारले उपलब्ध नगराउँदा पर्याप्त औषधि उत्पादन गर्न सकिएको छैन। सरकारका खरिद निकायहरूले मात्रै औषधि खरिद गरिदिने हो भने पनि पूर्ण क्षमतामा काम गर्न सकिने उनको ठहर छ। स्वास्थ्य मन्त्रालयका डाक्टर प्रकाश बुढाथोकीले भने लिमिटेडले मन्त्रालयले सहयोग गरेन भनेर दिएको प्रतिक्रियाको अस्वीकार गरे। मन्त्रालयको माग अनुसारको औषधि उत्पादन गर्न नसकेको आरोप लगाउँदै उनले उत्पादन भएको औषधिको पनि लिमिटेडले प्रभावकारी रूपमा मार्केटिङ गर्न नसकेको बताए। मन्त्रालयलाई आवश्यक औषधि लिमिटेडले उत्पादन गरिदिएन भने जनताले मन्त्रालयलाई छुट नदिने भएका कारण लिमिटेडको ग्यारेन्टी अर्थ र उद्योग मन्त्रालय साक्षी आफूहरूले खोजेको उनी बताउँछन्।
सम्झौता भएको छ। हामी कहाँ चाहिँ देशभरि चाहिँ लगभग चाहिँ 1200-1300 किसिमका मेडिसिन चाहिन्छन्। कति उत्पादन भइरहेछ तपाईँले आफै भन्नुहोस् त, सबै त छैन नि। त्यस कारणले भएकोमा पनि उहाँहरूले जति उत्पादन गर्नुहुन्छ त्यो त हामी किनिदिन्छौँ, तर त्यो बजार मूल्यभन्दा कम हुनु पर्यो। किनभने बजार मूल्यभन्दा माथि जानलाई त सार्वजनिक खरिद ऐनले रोक्छ। बढी चाहिँ भन्नाले सरकारी भए पनि बढी मूल्यमा किनेपछि त यहाँ त केही कैफियत छ भनेर फेरि रातो घरले अरू घरले हेर्छन्, बोलाउँछन्। त्यही भएर सार्वजनिक खरिद ऐनको लागि हामीले पैरवी गरिरहेका छौँ, तथापि अहिलेसम्म रिजल्ट नआउँदासम्म यही भयो भन्न सक्छ। किनभने भोलि केही परेन भने उहाँहरूले नै बाहिर अन्तबाट खरिद गरेर पनि स्वास्थ्यलाई दिन्छौँ भन्नु सक्नुहुन्छ भने हामी चाहिँ उहाँहरूसँग सम्झौता गर्छौँ भन्न खोजे त्यति मात्रै हो। किनभने हामीलाई त हाम्रा स्वास्थ्य संस्थाहरूमा दिन रात नभनी 24 घन्टा 7 दिन 365 दिन नै मेडिसिन चाहियो नि। हो, त्यो मेडिसिन हाम्रै मन्त्रालय अन्तर्गतको संस्था भएको भए हामीले नै पैसा दिएर पनि उत्पादन गर्न लाउँथ्यौँ, हामीले भनेको नियम कानुन पनि लागू हुन्थ्यो, सबै हुन्थ्यो। तर भिन्दै मन्त्रालय भएको हुनाले त्यो हामीले चाहिँ ग्यारेन्टी खोजेको मात्र हो।
स्वास्थ्यका लागि संवेदनशील, त्यसको गुणस्तर पनि हेर्न सक्ने एवं प्रत्यक्ष खरिद पनि गर्न सकिने स्थितिको सिर्जना गर्न उनले माग गरे। उनले बजार मूल्यमा नबढ्ने गरी र लागत अनुमान अनुसार नबढ्ने गरी लिमिटेडले सप्लाई नगर्दासम्म मन्त्रालयले खरिद गर्ने प्रतिबद्धता जनाए। उनले आफ्नो औषधि खरिद गर्ने मानिस कहाँ छन् लबिङ गर्न र अरूले मार्केटिङ गरेको हेरेर आफूले पनि लागू गर्नुपर्ने आवश्यकता औलाए।
हामीहरूले उहाँहरूलाई सहजीकरण गर्नलाई उहाँहरूले उत्पादन गर्ने जुन नेपाल सरकारले किन्ने चाहिँ भन्नाले चाहिँ मेडिसिनहरू छन् ती चिजहरूमा नेपाल सरकारले किनिदिन्छ भनेर सम्झौता पनि भइसकेको छ। त्यही अनुसार उहाँहरूले बजार मूल्यमा नबढ्ने गरी जुन चाहिँ हाम्रो चाहिँ लागत अनुमान हुन्छ त्यो अनुसार नबढ्ने गरी उहाँहरूले सप्लाई गर्दासम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खरिद गर्छ। त्यसको लागि स्वास्थ्य सेवा विभाग र नेपाल औषधि लिमिटेड बिच चाहिँ सम्झौता भइसकेको छ। किनभने हामीले भनेका छौँ तपाईँले घर बनाउँदाखेरि किन्ने सिमेन्ट, ढुङ्गा, रड र मान्छेको ज्यान जोगाउन चाहिँ किन्ने चाहिँ औषधि एउटै नियमले त चल्दैन नि। त्यही भएर त्यो नियमलाई स्वास्थ्यको लागि संवेदनशील मानेर त्यसको क्वालिटी पनि हेर्न सक्ने, त्यसपछि बनाले चाहिँ जति छिटो समयमा प्रोसेस टुङ्गिनु पर्ने र डाइरेक्ट पनि खरिद गर्न सक्ने स्थितिको सिर्जना होस् भन्ने हाम्रो चाहना हो। किनभने अहिलेको खरिद ऐनलाई हामीले पालना गर्न थाल्यौँ भने कम्तीमा पनि मेडिसिन चाहिँ फास्ट ट्र्याकबाट गरे पनि छिटो आउनलाई 3 महिना लाग्छ। 3 महिनासम्म के आम नेपाली नागरिकलाई मेडिसिन नखुवाएरै राख्ने त? कुनै इमर्जेन्सीमा सडक दुर्घटनामा भएका बिरामीलाई के मेडिसिन नदिएरै छटपटाउन दिने त त्यो त पक्कै पनि स्वास्थ्य मन्त्रालयले गर्न चाहँदैन। त्यस कारणले गर्दा हामीलाई यी आवश्यक चिजहरूलाई अलिकति चाहिँ किन्नलाई सहज बनाइयोस्, क्वालिटी पनि हेरियोस्, समय पनि तुरुन्तै चाहिँ बनाले निर्णय गर्न सक्ने स्थिति आओस् भन्ने चाहिँ हाम्रो चाहना। त्यही अनुसार विभिन्न समितिमा, प्रधानमन्त्री कार्यालयमा, त्यसपछि अन्य कानुन मन्त्रालयमा भनिरहेका छौँ। उहाँहरू पोजिटिभ हुनुहुन्छ, तर रिजल्ट नआउँदासम्म यही भन्न चाहिँ अलिक गाह्रो छ। मेडिसिन भन्ने त संवेदनशील चिज हो, तुरुन्तै चाहिँ उनीहरूले सिद्धियो भने त तुरुन्तै पाउनु पर्यो, लिनु पर्यो भन्नुहुन्छ, तर रिजल्ट आइपुगेको छैन। सम्झौता भएपछि चाहिँ त्यस्तो भएको छ भने मलाई भन्नुहोस्। त्यही भएर मैले बारम्बार भने निजीको हुने सरकारीको नहुने भने एउटा त्यही हो कि, किनभने निजी चाहिँ मेरो किनिदिनुहोस् भन्न आउँछ, तर चाहिँ भने सरकारी चाहिँ म त सरकारी हुँ भनेर फुलेर बस्छ। त्यहाँबाट अझ उल्टो मिडिया गयो भने खै उहाँहरूले चाहिँ हामीसँग आएर चाहिँ भने माग्नु भएन भन्नुहुन्छ, त अब फरक त त्यही पऱ्यो नि त। किनभने उहाँहरू उद्योग मन्त्रालय अन्तर्गतको एउटा उद्योग भइसकेपछि त आफ्नो मार्केटिङ त गर्नु पऱ्यो नि, आफ्नो सामान बेच्नलाई त आफू पनि त फिल्डमा आउनु पऱ्यो।
वास्तवमा नेपाल औषधि लिमिटेड सम्बन्धित सरकारी निकायको व्यवस्थाका कारण ओह्रालो लागेको जानकारहरू बताउँछन्। लिमिटेडलाई प्रवर्धन गर्न उद्योग, अर्थ र स्वास्थ्य मन्त्रालयबीच आपसी समन्वयको अभाव देखिएको छ। प्रमिला कार्कीको रिपोर्ट।